दुईटा टाटा फसेको छ त्यो टाटा। कसैले टेक्न दिँदैन यो 8 वर्ष
डिपार्टमेन्टको गल्ती हो कि सरकारको गल्ती हो कि सरकारको गल्ती हो, हामी जान्दैनौँ त्यसमा। र उहाँलाई चाँडैभन्दा चाँडै टर्मिनेट गर्नु पर्यो आजै। भोलिदेखि उहाँ हाम्रो रोडमा पस्नु पाउँदैन। ए साहबलाई पनि भन्छु, सेक्रेटरी साहबलाई पनि भन्छु, सबैजना उहाँले गाडी लिएर हाम्रो रोडमा पस्नु पाएन, पाएन है। के कसो भन्नुहोस्, तपाईँहरूको पस्नु दिनुहुन्छ, पस्नु दिनुहोस्, म चाहिँ दिँदिनँ। म चाहिँ एक टाटा ढुङ्गा ल्याएर माथि
मै पनि दिँदिनँ।
र यो मेरो यति नै छ मेरो भन्नु। र चाँडैभन्दा र उहाँले कुरा गर्नुहुन्छ कोर्टमा जान्छु म, हाइकोर्टमा, सुप्रिम कोर्टमा भन्नुहुन्छ। यो कुरा हामी बुझ्दैनौँ कहाँ जाने हो। हामी त सुप्रिम कोर्ट हाइकोर्ट जान्दैनौँ र तलमाथि गऱ्यो भने डिपार्टमेन्टले गऱ्यो म त हाइकोर्टमा जान्छु, सुप्रिम कोर्टमा जान्छु, मेरोमा ल यस्तो छ भन्नुहुन्छ। त्यो हामी ल त हामीले पढेको छैन। के सिक्किममा कोही छैन भने भनिदिनुहोस्, उहाँलाई दिनुहोस्। सिक्किममा अरू सरदार कोही छैन भने उहाँलाई पनि दिनुहोस्, पनि लेखेर दिन्छौँ, आज पनि लेखेर दिन्छौँ, उहाँलाई चाहिँ दिँदैनौँ।
विषय गैर जिम्मेवार सडक ठेकादारलाई यथाशीघ्र हटाइयोस् भन्ने सम्बन्ध गान्चुङ वार्ड नम्बर 1 का पीडित जनताबाट हजुर समक्ष यो निवेदन सहित जानकारी।
डिपार्टमेन्ट त यहाँ सधैँ हुँदैन नि। तपाईँहरू काम गर्नु त यहाँ गाउँलेसित काम गर्नु पऱ्यो नि त। पञ्चायत गाउँ हुन्छ, यहाँको गाउँले अरू यहाँहरूसित। हामी त तपाईँको बिल आउँदा बिल पास गर्ने हो, पेमेन्ट दिने।
रोडको छौँ सर हामी यहाँ 104 वर्षको मान्छे मरेर चाहिँ लास लिएर आउँदा यहाँ अड्केर चाहिँ कति दुःख पायौँ।
र तपाईँले भन्नुहुन्छ र मलाई हालमा डिपार्टमेन्टले चेप्यो, पैसा दिनु पनि सकेन, तर क्लियर छ तपाईँको, अलिकति पाउनु होला, त्यो एकदम नेग्लिजिबल हो। अनि त्यसले गर्दा हामी तपाईँ मन नदुखाउनुहोस्, अब चाहिँ यो काम तपाईँले गर्न सक्नुहुन्न, नगर्नुहोस्, किनभने तपाईँले रिस्क पनि हुन्छ। उहाँले अघि भनिसक्नुभयो यत्रो पब्लिकमा तपाईँलाई हात पात भरे अन्नेसेसरी डिपार्टमेन्ट बदनाम हुन्छ, लास्टमा गएर सिएम साहब गभर्मेन्ट बदनाम हुन्छ भन्नुहोस् है। तपाईँले देखिरहनु भएको छ दुःख, जतिकै गर्दा पनि थोरै छैन, डल्लै त 4.5 किलोमिटर त्यस्तै छ। पैसाले दिनुभयो र काम गर्नुहुन्छ, रोड राम्रो बनाउने चक्करमा छौँ, तर पुरै सर्फेस राम्रो हुँदैन, जहाँ जहाँ खराब छ त्यहाँ ढुङ्गा सुङ्गा लगाएर गाडी हिँड्ने सकेसम्म।
माथिबाट स्कुल पछाडिबाट हो, मेरो घर अगाडिबाट एनओसी दिएको छ। अब वाल मेरो गऱ्यो, गर्नु त राम्रोसँगले गरेन, उम्बर खेतले गर्दा जम्मै पानी उकेर गयो होइन।
हुन्छ तपाईँ।
होइन, म यो बाटोबाट दिँदिनँ, अब अर्को पुरानै बाटोबाट लिएर जानुहोस्। मेरो घर अगाडिबाट मेरो एनओसी पनि छैन, केही पनि छैन। मैले गान्चुङको लागि बाटो दिएको, मेरो खेत फुटाएर दिएको, त्यही कारणले उहाँहरू सबै आएर दिएको। म आजदेखि यो मेरो घर अगाडिबाट बाटो, मेरो बाटो दिँदिनँ।
अर्को बाटोबाट कनेक्ट हुन्छ भाइ?
अर्को बाटोबाट लानुहोस् तपाईँहरूले। यस्ता भए 8 वर्ष भयो, मेरो 8 वर्षको कसले दिन्छ कमाइ, खेतको कमाइ?
त्यसको जिम्मेवारी चाहिँ उहाँ हुनुहुन्छ, उहाँले हामीलाई टेका दिनुपर्छ सर। 8 वर्षसम्म उहाँले गर्दा उहाँको क्षति भएर उहाँलाई आज एक कमी नहुँदाखेरि चाहिँ उहाँले भन्नुभएको छ।
मेरोमा त एस पाराले उसलाई थाहा छैन नि त, उसले एनओसी दिएको हो कि त्यो खेत के भएर भत्केर आएर मेरो खेत त एस टर्निङ हिर्काएको छ। म त बाटो चाहिँ दिँदिनँ, यहाँ मेरो घर अगाडिदेखि दिँदैन। पहिला जुन सर्वे गरेको छ त्यो बाटो लानुहोस् तपाईँहरू। अब तपाईँहरूले डिपार्टमेन्टको पुरै गल्ती छ, डिपार्टमेन्टको को आएर हेऱ्यो लु भन्नुहोस् त। मेरो वाल लाउँदाखेरि भित्तामा यत्रो वर्ष मेरो वाल यहाँ हेर्नुहोस् है सर।
डिसमेन्टल गरेर रिइरेक्सन गर्ने।
भएन नि कहाँ अब त्यही त हो, यो बिगारमा वाल लगायो भने ठिकै छ, वाल अनि मेरो माथिबाट खेत रोप्दाखेरि जम्मै लड्यो भने को जिम्मा हुने त्यति बेला?
पहिला बिगारी त हाल्यो, के गर्नु त?
अब त हुन्छ नि त।
हजुर।
सर, उहाँको चाहिँ भनाइ छ कि सर, यहाँ यत्रो पानी खेत काटेर एउटा गाउँलाई दिएको थियो, उहाँले नदिनु भएको होइन, दिनुभयो। तर अब अहिले माटो ल्यायो, अलिकति ल्यायो, अनि त्यो फेरि भत्कायो।
अहिले हामीले त्यहाँ रोडको साइडमा एउटा ढप्पु खनेर टोइलेट बनाउनु कसले दिन्छ लु भन्नु त? तपाईँहरूले पुर्यो न त, एकखेप पुर्यो, फेरि सेकेन्ड टाइम त्यहीँ बनायो त।
केही छैन, कोही काम गर्दै जाँदा गल्ती हुन्छ, तर तपाईँको मा काम बिग्रेको छ, हामी सफा छौँ। बुझेर यत्रो गुनासो सुनेर सिएम साहबको रिपोर्ट पुग्दाखेरि राम्रै मान्छे दिनुहुन्छ, त्यसले त काम राम्रै हुन्छ।
दिनु त हुन्छ नि, उहाँ पनि राम्रै। उहाँले भन्छ डिपार्टमेन्टले पैसै दिनु सकेको छैन।
सर, डिपार्टमेन्टले पैसै दिँदैन।
कामको खास त्यो लाइनमा टेन्डर गराइदिएको भए म फसिने पनि थिएन। र यो 12को रेटमा हेर्दाखेरि पनि तपाईँको 1B को काम हो, म त 2A हो। त्योभन्दा मेरो त 5देखि 7सम्म गर्ने मेरो क्षमता भएको म कन्ट्र्याक्टर हो। 2A चाहिँ तपाईँको 1B चाहिँ तपाईँको खासमा चाहिँ स्याङ्सनमा हो भने चाहिँ 1A को काम हुन्छ।
1A कि 2A तिमीलाई
हजुर, टेन्डर फ्लोट गरायो। टेन्डर फ्लोट गराउँदाखेरि चाहिँ एस्टिमेटेड कस्ट त रिफ्लेक्ट गर्नु पऱ्यो नि, यो यतिको काम हो।
हुँदैन, हुँदैन, तपाईँको त्यो हुँदैन। यति क्वान्टिटी मात्रै दिएको हुन्छ आइटम रेटमा चाहिँ। तपाईँ कुरै बुझ्नु भएको छैन अहिलेसम्म।
यति वालको छ, यति ड्रेनको छ।
रेटको तपाईँले पो हाल्नुपर्छ त। क्वान्टिटी यति छ त क्वान्टिटी काम के को हामीले हाइड गर्नु, हामीले क्वान्टिटी हाइड गर्नु छ।
कस्ट रिफ्लेक्ट त्यस्तो त
हो, तर हामी डिपार्टमेन्टको मेसिन लगाएर चाहिँ भोलिदेखि ड्रेन चाहिँ खोलिदिन्छ। त्यो पैसा हामी
बनाइदिनुहोस्। जहाँ जहाँ नकुद्ने जग्गामा कमसेकम ढुङ्गा, जहाँ जहाँ अलिकति त्यो गाडी नकुद्ने जग्गा भएकोमा चाहिँ अलिकति ढुङ्गा हालेर भए पनि है, हामीले भनेको हाम्रो यो पालिको गाडी कुद्ने चाहिँ बनाइदिनुहोस्, किनभने गरिबको घरहरू पाएको छ हाम्रो गाउँमा है, घरहरू सिद्धिनुपर्छ, सिएम साहबको टार्गेट फुलफिल हुनुपर्छ है। किन उभिएको भन्दाखेरि यहाँ कसैले पर्सनल मेरो यो दे, यो त्यो दे भनेर कोही आएको छैनौँ। तपाईँले तमासा देखाउँछु, गान्चुङको बदनाम गराउँछु भनेर हाल्नु भएको थियो कि गान्चुङको बाटो बनाउँछु भनेर हाल्नु भएको थियो? तपाईँ भन्नुहोस् त यहाँनिर।
अहिलेसम्म, आजसम्म भनौँ न, केही जेही आउँछ, तपाईँले के के काम गरेछ देखाइदिनुहोस्। तपाईँको मेजरमेन्ट उठाउँछ, मेजरमेन्ट उठाएर कति पाउनु छ हामी डिपार्टमेन्टले दिन्छौँ।
होइन, उहाँको 1 रुपियाँ पैसा नरोकिदिनुहोस् है, जम्मै दिनुहोस्। तपाईँ आफै गर्नुहोस्,
आफै गर्नु।